मा.वि. उच्चानिम्बु।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यू र दुधको दुध र पानीको पानी गर्नलाई यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डल, समय सूचक तथा यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण गुरुवर्ग तथा यस प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण साथीहरू, म आरती बिक, श्री राप्ती माध्यमिक विद्यालय उचानिम्बुमा कक्षा 10 मा अध्ययनरत छात्रा। आजको हाम्रो शीर्षक रहेको छ नेपालमा बेरोजगारी र युवा पलायन। सर्वप्रथम त म यो प्रश्न पार्न चाहन्छु कि हाम्रो देशमा बेरोजगारी किन बढेको छ? हामी सबैले देख्दै आइरहेका छौँ हाम्रो देशमा आजभोलि के कस्तो चलिरहेको छ। हामी सबै नेपालीहरूले देखेको, भोगेको र आगामी दिनमा हाम्रा आउने जनताहरूले, हाम्रा आउने बच्चा बालबालिकाहरूले पनि यो कुरा देख्ने नै छन्। अर्थात् मान्छेमा काम गर्ने सिप छ, योग्यता छ, जाँगर छ, दक्षता छ, तापनि उसले काम पाएको छैन भने त्यो नै बेरोजगारी हो। बेरोजगारीले हाम्रो देशलाई अब निल्न लागिसक्यो। हाम्रो सरकार अहिले निलाइरहेको छ, हाम्रो सरकारले केही गर्न सकिरहेको छैन। र यसले गर्दाखेरि हाम्रो देशका बुढा नेताहरूले देशको संविधान चलाइरहेको छन् भने हाम्रो देशका कलिला युवाहरू 50 देखि 60 डिग्रीको घाममा गएर मजदुरी, लेबर, मिस्त्री गरिरहेका छन्। यो सब किन हाम्रो देशका नेता जागरुक छैनन्? यस्तै नै रह्यो भने हाम्रो देशले केही गर्न सक्दैन। हामीले भन्छौँ अमेरिका, अस्ट्रेलिया, चाइना, कोरिया कति विकसित देश छ। हामीले भन्ने कुरा किन त्यो देश किन यति विकसित छ? त्यो देशका युवाहरू जागरुक छन्, त्यो देशका सरकारहरू जागरुक भएर आफ्नो देशलाई अझै माथि, अझै तरक्कीतर्फ लग्न लागिरहेका छन्। हाम्रो देशका युवाहरूसँग त जागिरै छैन, कुनै उपाय नै छैन। आज पनि हामी देख्न सक्छौँ एसईई क्लियर नगर्दै हाम्रो देशका युवाहरू इन्डिया गइरहेका छन्। मेरै कक्षादेखि एकजना मेरो कक्षाका साथी अहिले भर्खरै केही दिन पहिला इन्डिया गइसक्नु भएको छ रोजगारीको लागि। उहाँको घरको स्थिति राम्रो थिएन, उहाँ जानुभयो। र +2 क्लियर हुने बित्तिकै पनि हाम्रो देशका युवाहरू एयरपोर्टमा लाइन लागेका छन्। करिब एक सालमा हाम्रो देशका युवाहरू 5 देखि 6 लाख जति युवाहरू देश छोडेर जान्छन्। एउटा युवाले कमसेकम 50 देखि 60 लाख रुपियाँ लगेर गइरहेको छ। हाम्रो देशका युवाहरू एकजनाले 60 लाख रुपियाँ लगेर गइरहेको छ भने हजुरहरू आफै सोच्न सक्नुहुन्छ, हाम्रो देशमा 60 देखि 70 लाख युवाहरूले कति लाख रुपियाँ लगेर गयो होला, कति लगानी, कति आर्थिक रकम गयो। यदि त्यो रकम हाम्रो देशमा लागेको भए आज हाम्रो देशको सीमा नै फेरिने थियो, हाम्रो देश परिवर्तन हुने थियो। हामीले भनेको थिएनौँ अमेरिका कति ठुलो छ, अमेरिका कस्तो राम्रो, अस्ट्रेलिया कस्तो राम्रो, होइन। हामीले भन्थ्यौँ हाम्रो नेपाल कति राम्रो, हाम्रो नेपालमा कति धेरै सुविधा छन्, हामी हाम्रो नेपालमा केही गर्न सक्छौँ, हाम्रो नेपालमा केही गरेर यहाँ केही बनाउन सक्छौँ। हामीले सोध्ने, हामीले भर्खर जन्मेको 2-3 वर्षको बच्चालाई सोध्नु, 2-3 वर्षको बच्चालाई सोध्यौँ, बाबु तिमी भविष्यमा के गर्न चाहन्छ भने उसले भन्छ म विदेश जान्छु, म अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु भन्छ। किन? उसले हाम्रो समाजको वातावरण देखेको छ कि यो देशमा केही हुन सक्दैन, देशको भविष्य नै छैन भन्ने उसको मनस्थिति भइसकेको छ। र आगामी दिनमा यस्तै नै रह्यो भने हाम्रो देशको लागि आफ्नो ज्यान आफ्नो हातमा लिएर हिँडेका हाम्रो देशका महान व्यक्तिहरू जसले हाम्रो देशको लागि आफ्नो ज्यानलाई ज्यान मान्नु भएन, आफ्नो प्राणलाई प्राण नमानेर हाम्रो देशको लागि बलिदान दिनुभएको छ, उहाँको बलिदान व्यर्थ जानेछ। हामीले हेर्दै जाने हो भने हाम्रो देश आगामी 50 देखि 60 वर्षमा एउटा एमाजोन जङ्गल जस्तै हुनेछ। यो देशका बुढाबुढी सबै बित्नेछन्, युवाहरू सब वैदेशिक रोजगारीलाई जानेछन्। र यस्तै रह्यो भने देश नेपाल देश रहन्न, एउटा एमाजोन जङ्गल जस्तै जङ्गल हुनेछ। र म यो कुरा हजुरहरूलाई लेखेर दिन्छु, यदि हाम्रो देशको सरकारले अझै पनि केही गर्न सक्दैन भने हजुरहरू मात्रै, हजुरहरू पनि विदेश त जानुहुन्छ, म स्वयं विदेश जानेछु। यदि मैले आगामी 2 वर्षमा यो देशको नक्सा परिवर्तन हुन सकेन, यो देशमा कसैले केही गर्न सकेनन् भने म हजुरहरू माझ आज राखेर लेखेर दिन सक्छु, आगामी 2 वर्षमा म पनि विदेश जानेछु र विदेश गएर केही गर्नेछु। र हाम्रो देशको युवाहरू जागरुक हुनपर्छ। र हाम्रो देश भनेको एउटा कृषि प्रधान देश हो भन्छौँ हामीले। तपाईँहरू पनि एउटा कृषकको छोरा हुनुहुन्छ, म पनि एउटा कृषकको छोरी हो, तर हाम्रो देशमा केही हुन सकेको छैन। कृषिको त नामो निशान छैन। हामीले नुनदेखि लिएर एउटा सियोसम्म हाम्रो छिमेकी देशमा भर पर्ने हाम्रो स्थिति आइसकेको छ। र यस्तै नै रह्यो भने हामी युवाहरू हाम्रो देश न खान पाउनेछ, न लाउन पाउनेछ, न गुणस्तर शिक्षा पाउनेछ। र हाम्रो देशको शिक्षा पनि ठिक छैन। र हाम्रो देशको शिक्षा ठिक नहुनुको कारणले नै डिग्री गरेको स्टुडेन्टले पनि आफ्नो घरमा एउटा बल्ब सुद्धा जोड्न सक्दैन। किन? हाम्रो देशको शिक्षा सिद्धान्तमुखी छ, न कि व्यावसायिक रूपमा हामीले उसलाई हेर्न सक्छौँ। र म चाहन्छु हाम्रो देशको सरकार जागरुक होस्, हाम्रो देशमा युवाहरूले देश छोड्न छाडेर हाम्रो देशमा केही गरौँ, केही बनाऊँ, हाम्रो यो जन्मभूमि हो, हामीले यहाँ जन्म लियौँ, यहीँ मर्नेछौँ भन्ने विश्वास राखौँ। यो हस्त।
निकै सुन्दर प्रस्तुति थियो बहिनीको।